उहाँको फोनको हस्बेन्ड उहाँ चाहिँ तपाईँसँग नि आएर बोल्न सक्नुहुन्छ क्या। हाम्रो कसरी नाम भनौँ, उहाँ अब दाईलाई मलाई बहिनीले बदनाम गरी भन्ने हुन्छ होला, उहाँ दाई हुनुहुन्छ के?
होइन, म भन्छु कि नानी, सुरुवातदेखि म भन्छु। उहाँ दाइले चाहिँ अलिकति ड्रिङ्क्स गरेर लाइभमा बसेर मेरो बारेमा एकदमै त बदनाम गर्नुभयो।
न न न त्यस्तो त्यो कुराहरू नखोल्नु क्या दिदी।
होइन, पहल म भन्छु के भयो त गर्नुभयो। त्यसपछि मैले दाइलाई, दाइ तपाईँले मेरो बदनाम गर्नुभयो, यसको प्रमाण दिन सक्नुहुन्छ भन्दाखेरि सन्जिना शर्माले हो भनेको मसँग प्रमाण छ भनेर हामी दाइ र म इनबक्समा ठोकियौँ। अनि दाइले त्यो प्रमाण दिने क्रममा उहाँले चाहिँ उहाँहरू दुईजना बिचको च्याट कन्भर्सेसनहरू पठाइदिनु भयो मलाई होइन। अब छोराछोरी पाइदिन्छु यहाँ त्यहाँ यस्तो यस्तो म्यासेजहरू कि जो सुन्नै सकिँदैन। त्यो उहाँको श्रीमानको नाम विष्णु हो, त्यो विष्णु गयो तास खेल्न, त्यहाँदेखि मलाई तिमीले पकाएको खुवाइदिने, त्यस्तो त्यस्तो च्याटहरू म भट्टामा आइपुग्यो। अनि मैले त्यसपछि उहाँले पछि अब को कोलाई पठाउनु भयो होइन, उहाँलाई थाहा होला। त्यसपछि मैले जो सन्जिना शर्मालाई चाहिँ तिम्रो यस्तो यस्तो च्याटहरू रहेछ, यस्तो यस्तो म्यासेज मसँग आइपुगेको छ भनेर भन्दाखेरि होइन मैले फलानुलाई न्याय दिनँ, म त्यससँग माया जालमा परेर नाङ्गेको हो भन्नुभयो होइन। स्टिल उहाँले श्रीमानको अगाडि नै त्यही नै भन्नुभएको थियो, मैले अरू कोही छोरी मान्छेलाई त्यसले फसाएको भएर म त्यसलाई न्याय दिनको लागि मैले माया जालमा परेर म नाङ्गेको भन्नुभयो सन्जिना शर्माले। अब उहाँ नाङ्गिनुहुन्छ भने हामीलाई आएको इनबक्समा म्यासेज पढ्न त के लाज भयो त नि दादा, हो र? भएन नि त।
भएन।
उहाँले त न्याय दिन नाङ्गेको भन्नुभएको छ, ठिकै छ त। अनि हामीले नि पढ्यौँ, केही भएन त्यो। अनि त्यो पछि त्यो कुराहरूबाट सन्जिना र मेरो विवाद भएको हो। अनि अब कहाँ कहाँ पुग्यो त्यो कुराहरू मलाई थाहा भएन, मेरो मोबाइलबाट कोही पनि गएको थिएन, मैले कसैलाई पनि पठाएको थिइनँ। तर उहाँले चाहिँ बार बार के लास्टमा के भन्नुभयो, अनुले नै वाट्सएप खोलेर मेरो फोटो राखेर म नै बनेर म्यासेज गरेर मेरो चरित्र हत्या गर्योसम्म पनि भन्न भ्याउनु भयो। त्यसपछि मैले जो जसलाई भन्नुभएको थियो उहाँलाई भोइस रेकर्ड पठाइदिएँ। ल च्याट त मैले चरित्र हत्या गरेँ, भोइस रेकर्ड त गरिनँ होला नि त, भोइस रेकर्ड त सेम बनाउन त म त सक्दिनँ नि त, म त त्यो 420 त होइन त्यो जस्तो त। अनि त्यति भनिसकेपछि मैले यो आइमीसँग सङ्गत गर्न उचित हुँदैन भनेर आजभन्दा 9 महिना अगाडि मैले ब्लक गरिदिएको थिएँ सन्जिना शर्मालाई। अनि उहाँले चाहिँ इनबक्समा को कोलाई फोन गर्ने, अनु यस्तो अनु उस्तो, ऊ मान्छे मारेर आएको यस्तो, not a joke दादा, मान्छे मारेर आएको भन्ने कुरा होइन। उहाँले कस्तो सुन्न नसक्ने वर्डहरू, बङ्गाली पाकिस्तानीसँग सुत्दै हिँड्छ, लिभिङमा बस्छ। अरे मेरो घर परिवार छैन, मेरो लागि दोस्रो विवाह गरिदिनको लागि, श्रीमान खोजिदिनको लागि अरू बाहिरी मान्छेले बोल्ने अधिकार छ र? उहाँले धेरै भनिसकेपछि मैले उहाँलाई अनब्लक गरेर, सन्जिना के हो यो कुरा भन्दाखेरि मलाई तिमीसँग रिस उठेको थियो मैले भनेको हो भनिन्। त्यसपछि मैले उहाँको श्रीमानलाई फोन गरेँ, विष्णु दाई यस्तो यस्तो कुरा रहेछ, तपाईँको श्रीमतीसँग मलाई एकदमै चित्त दुखाइ छ, मैले आएर एक झापड हान्न पनि सक्छु तपाईँको श्रीमतीले भनेका यो करतुतहरू देख्दाखेरि, तर म तपाईँलाई अगाडि राखेर कुरा गर्छु भन्दाखेरि कसैलाई पनि लिएर नआऊ, तिमी मात्रै आऊ, एक्लै आऊ भन्नुभयो। उहाँले बार बार एक्लै आऊ भन्नुभयो। अनि मैले चाहिँ अलिकति म डराएँ पनि है, रितुलाई थाहा छ, म डराएँ पनि, एक्लै आऊ भनिसकेपछि मलाई डर लाग्यो, मलाई अनसेक्योर फिल भयो नानी, मलाई डर लाग्यो। मेरो मोबाइलमा चाहिँ म तिमीलाई भिडियो कल गर्छु, मसँग दुईवटा फोन छैन, तिमी चाहिँ हरेक चिजहरू रेकर्ड गर है भनेर मैले उसलाई इन्ट्री।
उहाँ अनु दिदीसँग त्योभन्दा पहिला म टिकटकमा साथी थिएँ, मेरो कुनै पनि सम्बन्ध थिएन है। फेरि मैले उहाँलाई टिकटकमा चिन्थेँ, तर उहाँले चाहिँ मैले यहाँ कसैको आवाज बनेर बोल्ने भएको भएर उहाँले मलाई ट्रस्ट गरेर प्लिज मेरो यो उहरू एभिडेन्सहरू मलाई केही भइहाल्यो भने मेरो लास उठाउन मान्छे बोलाइदेऊ है नानी भनेर मलाई दिदीले मलाई त्यो तरिकाले मलाई कन्ट्याक्ट गर्नुभएको हो के।
ल आजलाई यो कुरा यहीँ सक्यो। सबैभन्दा अब मेन कुरा एउटा भिडियो बनाउँछु म सबैजना ग्रुपको लागि आज होइन। अनि भिडियो बनाइसकेपछि भरे डाइनासोर भाइ दुइटालाई जेल हाल्ने कार्यक्रम हुन्छ भरे। दुइटालाई यो ग्रुपलाई समातेर भरे समातेर जेल।
हुन्छ हुन्छ
मेरो माग यति हो अर्पण दाई, मलाई श्रीमानले कुरा गर्न आऊ भनेर एक्लै बोलाइएर श्रीमानले कुरा गर्न बोलाउँदा बोलाउँदै परपुरुषलाई मलाई गुन्डागर्दी शैलीमा पिटाउन बोलाउने सन्जिनाले किन बोलायो मलाई?
कोचाइहाल्नुपर्छ।
सन्जिनाले चाहिँ पब्लिक प्लेटफर्ममै आएर केपी र सन्जिनाले माफी मागेर आज उपरान्त मेरो नाम मेरा साथीहरूको रितुसँग माफी मागेर मेरा हरेक साथीहरूसँग नाम नलिकन मेरो बहिनी जापानमा हुने मेरो बहिनीलाई पनि सुन्न नसक्ने केपीले यति मुख छाडेको छ होइन। म घरमा राम्रोसँग एक महिना भयो म राम्रोसँग घरमा बोलेको छैन कि म बिजी छु भन्छु। मलाई त्यति धेरै फ्रस्ट्रेसन भइरहेको छ कि घरमा सुनाऊ, एक्लै छु म यहाँ, घरमा टेन्सन हुन्छ।
मम्मीलाई त टेन्सन हुन्छ नि, छोरी एक्लै छ, यस्तो यस्तो कुराहरू भनेर टेन्सन हुन्छ, घरमा सुनाउन सक्दिनँ। अब लडु कोसँग लडु, कानुनको ढोका पनि म ढकढकाएँ। म नेपाल एम्बेसीमा पनि पुगेँ। नेपाल एम्बेसीमा पुग्दाखेरि उहाँहरू पासपोर्ट होल्डरलाई केही गर्न सकिँदैन भन्ने टाइपको कुरा गर्नुभयो र सकिएन पनि। म काङ्ग्रेसमा पनि पुगेँ, यहाँको एनआरएनले मलाई गर्नुभयो, तर अरू कसैले पनि मलाई केही पनि गर्नु भएन के। नारी समाजले नि के भन्नुभयो, यस्तो कुरामा हामी यस्तो कुरा लफडा हो भन्नुभयो। त्यही भएर यिनीहरूले चाहिँ अब पब्लिकमा आएर
टिकटकमा यिनीहरू दिनभरि टिकटकमा बस्छन्, काम नभएकाहरू कुरा काटेर बस्छन्, यिनीहरूलाई हामीले यहाँ न्याय दिने होइन टाइपको कुरा गरिदिन्छन् क्या दाइ सिधै। तिमीहरू टिकटकमा
त्यस्तै भन्नुभयो।
हो र?
गएर बोलेर त केपीले तँलाई आएर मुख छोडो त, तँ टिकटकमा नबोल्या भए तँलाई किन छोड्न आएको थियो, तँलाई घरबाट लतारे थिएन, सिधै के यो समाजले गर्ने नै त्यही हो, फेरि गरेकै त्यही हो।
केपीले मलाई सन्जिनाले नबोलाउनु भन्दा अगाडिसम्म केपीले मलाई चिन्दैन थियो भने सन्जिनाले बोलाएको आधारमा केपीले मलाई मुख छाड्ने, रन्डी भालु भन्ने, अनि मारिदिन्छु बन्दुक लिएर आएको छु भन्ने भनेपछि त्यो केपी सन्जिना केपी 100% गलत छ भने 1000% गलत सन्जिना छ। यहाँ त सन्जिनालाई म चाहिँ मेरो नजरमा सन्जिना गलत हो। केपीले बोलाएर त आइनी सन्जिनाले बोलाएर त केपी आएको।
र मैले अनुलाई सपोर्ट गरी उनीहरूको बरु सन्जिना शर्माको र हाम्रो अनु दिदीको चिनजान थियो।
ए डायनासोर भाइ, राजा राजा एकछिन यो दुइटालाई एकताल दुइटालाई जेल हाल राजा, दुइटालाई सँगै राजा।
ल ल,
ल के रे थाहा छ नाम थाहा छ नि मेरो भाइ? सन्जिना शर्मा।
म हालेर आउँछु।
ल दुइटालाई जेल हाल राजा, समातेर अँगालो मारेर कि किस खाएको बनाएर राख्यो। किन छोड्ने, किन छोड्ने नि होइन?
म यही भन्न आएको थिएँ कि दुईजनाको फोटो हाल्नु भनेर। नमस्ते सबैजनालाई।
नमस्ते, तिम्रो नानी हो सानो, यो तिम्रो नानी हो बुनु?
नमस्ते।
हजुर नानी हो।
टिकटकमा त नानीको फोटो राख्यो भने भोलि फोटो लगाएर उठाएर लङ्गडो भनिदिन्छ नि सानो।
यहाँ अघि धम्की आइसक्यो मलाई, ऊ 0000 लाइफबाट तेरो फोटो मसँग छ भन्दै।
ए बच्चा
ओए कसले नि कान्छी?
यहाँ तल
यहाँ हेर्नु न।
यहाँ छ त्यो 00, त्यो 00 यहाँ छ, माथि तान्नु नि दाइ।
00 लाइफ छ कि 000 लाइफ।
कहाँ कहाँ रहेछ माथि तान्नु?
माथि आइज भन।
ओए नानी, नानीको फोटो हटाऊ, नआऊ माथि नानी, नआऊ नआऊ, नबोल कसैको बारेमा नबोल, भोलि आउन तिमीलाई नै उ गर्छन्।
जाऊ नानु, तिमी जाऊ, तिमीलाई भयो।
मेरो पो श्रीमान साथमा हुनुहुन्छ, म गलत छैन, म लड्न सक्छु, म तिमीहरूको आवाज बनेको भएर त मलाई यति दबाइयो, नआऊ नानी, नआऊ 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 माया।
त्यो कसले त्यो उसलाई मेन्सन गरेको कसले र तल के नाम गऱ्यो त्यसको नाम?
00 भने के भने?
00 भन्दै थियो बिचरा,
00 छ क्या, 00 छ।
कहाँ छ खोइ त्यसको 00? त्यो फटालाई माथि आइज।
यहाँ हिजो मेरो एकजना कला बहिनी हुनुहुन्थ्यो, कला न्यौपाने भन्ने बहिनी हुनुहुन्छ, उहाँ बहिनीले रितु दिदी I'm with you भनेको आधारमा त उही दाइ त्यसको लाइफमा लर त्यो बहिनीलाई त कतिसम्म गरेको, बहिनीलाई तेरो पालो हो, तँलाई यो गर्छु त्यो गर्छु, यति त्यो कला न्यौपाने भन्ने बहिनीलाई यति गर्यो क्या त्यसले हिजो सन्जिनाले के।
म मेन्सन गर्छु ल। ए हो, तल मैले मेन्सन गरिरहेको छु।
त्यो चोर फटा यहीँ छ क्या, त्यो फटालाई बोलाउ न, त्यो यहीँ छ, त्यो के अरे केपी।
छ नि, मजाले छ नि, मजाले छ।
ल अहिले भर्खर मलाई भोइस मेसेज गरेर भिडियो पठाउनु सक्छ र यहाँ आउँछ, यहीँ यसले सुनेर भन्छ क्या, चिप्लो घसेको थियो मलाई, पुरा चिप्लो घसेको, मेरो फोटो राख्नु भयो त्यसमा जा।
यसले अहिले रक्सी खान्छ र अनि फेरि हाम्रो लागि एउटा दुइटा भिडियो चाहिँ बनाउँछ आज।
यसले बनाओस् न नानु, यसले एउटा भिडियो बनाओस् न, यसको मै यस्तो यस्तो पत्ता साप हुने गरी भिडियो बनाउँछु कि यसलाई म जिन्दगीमा।
बनाउँछ। रिपोर्ट हानिदिनु ल सबैजनाले, यसले गलत भिडियो बनाएर यस्तै अफवाह यदि प्रुफ गर्छ म रितुले गलत गरेको भन्ने त हिँड्छ।
साला डर त डराउने रहेछ है त, डर थेरो रहेछ है, काम चाहिँ के त हो।
घरबाट निस्किन्न क्या दाइ, 4 तला 5 तला माथि बसेर भिडियो बनाउने, भुक्ने, अनि
डरपोक हो
त्यसकोमा त्यो केटीकोमा 38,000 फलोवर्स छ होइन?
त्यसपछि आडा कालेहरू।
हो होइन?
हो हो दाजु हो।
हो हो हो, डाइनोसर भाइ हो, हाम्रो भाइ कत्रो छ नि
त्यो भनेको एउटा हाम्रो बाबु बाजेले एउटा ऊ राखेको थियो नि, भुक्ने कुकुरले टोक्दैन भन्ने, भुक्ने हो क्या।
Thank you. ऊ मेरो हस्बेन्डले मलाई फुल फाल्दै हुनुहुन्छ दाइ, यति सपोर्ट छ क्या मेरो परिवारको, म गलत नभएर त हो नि।
बिचरा। होइन, हस्बेन्डको त साथ, वाइफलाई साथ हुनुपर्छ है जिन्दगीमा, वाइफ भन्दा ठुलो चाहिँ केही पनि होइन।
Thank you बुढो। केही पनि होइन, केही पनि
आफ्नो घरको वाइफ भन्दा ठुलो संसारमा कोही पनि छैन। बाहिरको मान्छेले जे भन्छु के भन्दा पनि वाइफ भन्दा ठुलो चाहिँ केही पनि होइन।
होइन।
बिचरा हाम्रो अब यहाँ मनिषाको पनि त्यस्तै प्रब्लम छ बिचरा, तिनी यहाँ सबैहरू सबै दुखी छन् क्या छोरी मान्छे, के गर्नु।
दाइ म के भने यहाँ नभन्ने भने मेरो कारण छ क्या, त्यही भएर मैले यहाँ हल्ला नगरेको।
नभन ल इनबक्समा, तिमीले मलाई इनबक्समा भन नानु है,
तपाईँलाई इनबक्समा म भन्छु सबै कुराहरू है।
ल इनबक्समा भन तिम्रो। ल
जोइटिङ्ग्रे रहेछस् भने मेरो श्रीमती गलत छैन। उसको साथमा 2017मा म 20 वर्षको उमेरमा म डिपेन्डेन्टमा मैले छोरो ल्याएर आएको।
जोइ टिग्रे रहेछस् रे।
20 वर्षको उमेरदेखि अहिले 9 वर्ष 10 वर्ष पोर्चुगल बसन्जेरी उसको साथबाट 5 मिनट टाढा गएको छैन। उसको बेड हाम्रो अलग भएको छैन। अनि मेरो बुढाले किन विश्वास गर्दैन त मलाई? मेरो सुहानीको विश्वास छ नि त उसलाई। मेरो सुहानीले गलतको लागि खडा हुन्छ। मेरो सुहानी कति सही छ भन्ने थाहा छ त। अनि जोइटिङ्ग्रे भएर केही फरक पर्दैन। मेरो हस्बेन्ड प्राउडली भन्नुहुन्छ, "I am proud of you कान्छी" भन्नुहुन्छ। मेरो हस्बेन्ड जस्तो बन्न सिका, महिलाको इज्जत गर्न सिकायो क्या, अनि बल्ल थाहा पाउँछौ।
हुन्छ।
एकचोटि रियलमा भेटेर हेर्दा मेरो बुढा अनपढ होइन नि। मेरो बुढाले यहाँको भाषा नमिल्दा नमिल्दै पनि यत्रो कम्पनीहरू चलाएर खाएको छ। मेरो बुढालाई हरेक कुराको सेन्स छ, बुझ्यौ नि? मेरो बुढीलाई सपोर्ट गर्यो, मेरो बुढीलाई गलत गर्यो भनेर के बहिष्कार गर्नुपर्ने?
त्यो विमल निरौला कुन चाहिँले मेरो दिदी आइडी खायो रे? कसको आइडी कसले खाएको हो र?
कुन चाहिँले मेरो आइडी खायो रितु दिदी हो र कान्छा? यो भाइ नि एकदमै राम्रो भाइ छन्, यो विमल भाइ पनि यस्तो कोही राम्रो हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ। दुई चारजनाले चाहिँ यति धेरै क्या गलत भनिहालेँ नि, यति एकजनाको लाई सपोर्ट गर्दाखेरि आफू नाङ्गिन बनाएर यस्तो बनाएर कुदाउँछ भन्ने मान्छेले कसैको सपोर्टमा बोल्दैन क्या दाइ। भोलिबाट म पनि डराउँछु कि। मैले भने नि, मैले कतिजनालाई मैले सहयोग गरेको छु क्या। एकजना बहिनी होइन, कोहीबाट ब्ल्याक किट भएर दाइले भिडियो देख्नुभएको होला। एकजना बहिनी सम्बन्धमा बस्दाखेरि सम्बन्ध भयो, अनि बहिनी चाहिँ शारीरिक रूपमा अशक्त भइन्।
देखेको छु नानु।
अनि 18 महिनादेखि मेरो घरमा बस्थिन्। उनी चाहिँ प्यारालाइसिस जस्तो थियो क्या दाइ, काम गर्न सक्ने थिएनन्। मेरो घरमा राखेर मैले 18 महिना राखेँ, मैले 10 महिनाको रेन्ट ल्याएको थिएन क्या। त्यो बहिनी मेन्टल्ली टुटेर त्यो बहिनी यति बिरामी भएको थियो, उसले सुसाइड एटेम्प गरेको बहिनीलाई मैले हस्पिटल लगेँ। उसको शरीरमा अब के प्रब्लम थियो, उसलाई सिधै मेन्टल हस्पिटल लगेको हो क्या दाइ, आफै बुझ्नु न। लगेर आज 6 महिना भयो होइन, उसले सेल्टर होम नपाएर ऊ स्टिल हस्पिटलमा छ के। मैले त्यो बहिनीलाई मैले उसँग रेगुलर च्याट गर्छु दाइ। आज 6 महिना उहाँ भयो, त्यो बहिनीको टोटल 24 महिना भयो पोर्चुगल बसेको। बहिनी हस्पिटलमा भइसकेपछि मैले गरेको राम्रो काम भगवान्ले देख्छ। मैले।